दाजु पनि एकदम बिस्तारै मजाले कुदाउँदै हुनुहुन्छ है चट्टैसँगले। उहाँ पनि लगभग अढाई महिना भइसक्यो, एकदम पर्फेक्ट भइसक्नु भएछ अब चाहिँ। ल टक्कैसँगले हो, यत्तिको कन्ट्रोल भयो भने खतरा भइगयो नि हो नि। हेत्तेरिका। अनि यस्तो कन्ट्रोलमा छ नि दाइको गाडी।
गाडी राम्रो कुदाउनेको मेन औषधि के अरे?
जति तपाईँको स्लो कुदायो त्यति राम्रो, एकदम स्लो कुदायो। ठ्याक्क रोक्नुहोस्, ब्रेक। के छ तपाईँलाई कतिको अप्ठ्यारो अवस्था छ कि छैन अहिले?
छैन,
एकदम सजिलै छ होइन? सजिलै भइरहेछ।
राम्रो सिकाउँछ नि त त्यसो।
तपाईँको धेरै राम्रो भएछ। ल ल जानुहोस्। यो चाहिँ झुक्याएर ट्राफिकले सोधे जस्तो हो क्या। ल ल बिस्तारै ल जानुहोस् जानुहोस्। ल उहाँले एकदमै राम्रो सिक्न थाल्नुभयो, अहिले सिकिसक्नुभयो। यो हेर्नु त यस्तो कन्ट्रोलले अघिको भाइभन्दा पनि यो उहाँ दाजुले धेरै राम्रो कुदाउनु भयो अहिले। हो भने त यस्तो बिस्तारी यो एटमा एलमा जता पनि एकदम छिट्टो कुदाउने मान्छेले चाहिँ अलिक गाह्रै हुन्छ है, ठोकी जान्छ होइन। जति कन्ट्रोल एकदम कन्ट्रोलमा छ। हेर्नु त ल यस्तो मजाले कन्ट्रोलमा। दाइ त के हो, मभन्दा खतरा भइसक्नु भयो त यार। अन्त लु हेर्नु त अनि यस्तो मजाले एटमा त अनि यस्तो पर्फेक्ट चाहिँ तपाईँको अरू कसैले बनाउँदैन है, सगरमाथा ड्राइभिङ सेन्टरले मात्रै बनाउँछ। उहाँ दिलबहादुर नेम्बाङ हुनुहुन्छ, उहाँ बसिरहनु भएको छ अहिले। अब उहाँ यहाँ उहाँसँगै बसेर उहाँको छैन, उहाँलाई एकदम फ्री छोडिदिने हो विद्यार्थीलाई। ल हेर्नु एकदम राम्रो छ है दाजु। ल अब एट घुमाइसकेर उहाँले निकाल्दै हुनुहुन्छ। अब चट्टैसँगले यहाँ पनि एकदम कन्ट्रोलमा छ गाडी। हो यो ठिक छ है, बिस्तारी ल बत्ती बत्ती ए बाले युटर्नमा। यहाँ चाहिँ तपाईँको होम्स हुन्छ है, उता चाहिँ ब्रेकर। ल युटर्नमा अब यहाँ चट्टै उकालो हान्दैछन् बाबुले। ठुलो दाजु पनि एकदम पर्फेक्ट हुनुभएछ अब चाहिँ। अनि उकालोमा उकालोमा झ्याप्पै ल। अनि त कडा भइसक्नु भयो उहाँ ल। यो उकालोमा रोकेर हान्ने लेभल चाहिँ अब पुगेको छैन, अब अर्को लेसन छ, त्यो चाहिँ फाल्टै क्लास हुन्छ, अझै 9-10 दिन हुन्छ होइन। त्यहाँ रोकेर गइसक्नु भयो। ल चट्टसँगले हत्तेरिका हाम्रो ठुलो दाजु पनि पर्फेक्ट भइसक्नु भएको छ अब चाहिँ। ल राम्रो राम्रो। यहाँ एल अघि हानिसक्नु भयो, एलको चाहिँ खिचेन, अलिक बिजी भइयो र। एल पनि।